अतिथि महामहिम भारतीय राजदूत नवीन श्रीवास्तवज्यूलाई आफ्ना मन्तव्य व्यक्त गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। I would like His Excellency the Indian Ambassador to share a few words to this distinguished gathering.
संचालक महोदय, माननीय धन बहादुर बुढा, शहरी विकास मंत्री, रामकृष्ण चित्रकार, प्रदेश सांसद, श्रीमती मंजरी शाक्य, कार्यवाहक mayor Lalitpur metropolitan city, Shri Buddhiraj Bajracharya, Lalitpur development society के प्रेसिडेंट, श्री कोशनाथ अधिकारी, CLPIU के अध्यक्ष, इंटैक के रिप्रेजेंटेटिव्स, आए हुए सभी अतिथिगण, मेरी एम्बेसी के मेरे कोलीग्स, सर्वप्रथम तो मैं ये कहना चाहूँगा कि मेरे लिए ये बहुत ही हर्ष और गर्व की बात है कि आज आप सबके साथ मैं सम्मिलित हो सका इस ज्येष्ठ वर्ण महाविहार के जो समुद्घाटन समारोह का है। आपने मुझे आमंत्रित किया है, इसलिए इसके लिए मैं आपका हृदय से हार्दिक धन्यवाद करना चाहता हूँ। हमारे लिए और भारत के लिए, भारत सरकार के लिए, हमारे राजदूतावास के लिए ये बहुत ही गौरव की बात रही कि मित्र राष्ट्र नेपाल ने हमें यह अवसर दिया कि 2015 सन में जो भूकंप की वजह से क्षति हुई थी और ख़ासतौर पे जो इस तरह के ऐतिहासिक और महत्वपूर्ण जो इमारतें थीं उनकी क्षति हुई थी, उसके पुनर्निर्माण के कार्य में हमें सहभागी बनाया। ज्येष्ठ वर्ण महाविहार ललितपुर का एक प्राचीन महाविहार है, पाटन दरबार के नज़दीक है, यूनेस्को की वर्ल्ड साइट का एक भाग है। जैसा कि डॉक्यूमेंट्री में दिखाया गया था कि 2015 सन के भूकंप में इसमें काफ़ी क्षति हुई थी। उस वक्त भारत सरकार ने ये निर्णय लिया था कि करीब $1 बिलियन की सहायता नेपाल सरकार को दी जाएगी विभिन्न क्षेत्रों में, ताकि भूकंप से हुई क्षति के कारण जो नुकसान हुआ है उसको भरपाई की जा सके, पुनर्निर्माण किया जा सके। उसी का एक अंग था कि जो सांस्कृतिक इमारतें, जिस तरह की आज की इमारत है, इसमें जो क्षति हुई है उसका भी पुनर्निर्माण का कार्य किया जा सके। क्योंकि भारत और नेपाल के बीच में जो संबंध हैं वो सांस्कृतिक, धार्मिक और एक साझा संबंध है। ये महाविहार बौद्ध धर्म का है। बौद्ध का जन्म नेपाल की पावन धरती पे हुआ और बौद्ध धर्म के अनुयायी भारत में भी हैं, नेपाल में भी हैं। तो ये एक हमारी साझा संस्कृति का एक भाग है। इसको ध्यान में रखते हुए और हमारे जो प्राचीन संबंध हैं, लोगों के बीच के जो संबंध हैं, उनको ध्यान में रखते हुए भारत सरकार का यह निर्णय था कि हम आपके जो पुनर्निर्माण का कार्य है उसमें किस तरह से सहभागी हो सकते हैं, वह कार्य किया जाए। मुझे खुशी है आज ये कार्य इस ज्येष्ठ वर्ण महाविहार का कार्य संपन्न हो सका। पिछले साल सितंबर में हमने ललितपुर में ही नेपीचंद्र महाविहार का भी उद्घाटन किया था। इसके अलावा इसी क्षेत्र में हम 5 और इस तरह की ऐतिहासिक और सांस्कृतिक धरोहर की जो इमारतें हैं उन पर भी काम कर रहे हैं। ये इसमें कुमारी घर का भी कार्य चल रहा है। हमारी उम्मीद है कि नेपाल सरकार के सहयोग से ललितपुर की जो मेट्रोपॉलिटन सिटी की जो सरकार है और लोकल समुदाय के सहयोग से ये कार्य जल्द ही पूर्ण हो पाएंगे। जैसा कि आपने इस डॉक्यूमेंट्री में देखा था कि इस कार्य को करने के लिए ये इस बात का खास ध्यान रखा गया था कि पुनर्निर्माण करते हुए जो पुराने और जो यहाँ के पारंपरिक शैली है, जिस शैली से ये इमारतें बनाई गई थी, उसी को इस्तेमाल करके इनको आधुनिक रूप दिया जा सके और इसमें इंटैक का एक महत्वपूर्ण योगदान है।
मैं उनका भी आभारी हूँ कि इंटैक के एक्सपर्ट्स ने लोकल कम्युनिटीज़ और लोकल सरकार के साथ मिलकर इस भवन का जो पुनर्निर्माण किया है वो इस रूप में किया है कि ये आधुनिक होते हुए भी प्राचीन शैली को दर्शाता है। मुझे इस समुद्घाटन समारोह से ये भी एक संदेश मिलता है कि इसी तरह के और जो कल्चरल रेस्टोरेशन के प्रोजेक्ट्स हैं भारत और नेपाल साथ ही मिलकर आगे बढ़ा सकेंगे। अभी कुछ देर पहले संचालक महोदय ने एक प्रस्ताव रखा था कि क्योंकि ये महाविहार बौद्ध धर्म का है और भारत और नेपाल मिलकर यहाँ पे एक म्यूजियम बनाए, तो इस पे अगर हमें एक प्रपोजल मिलेगा हम उस पे ज़रूर आगे बढ़ेंगे और आपको सहयोग देंगे कि किस तरह से ये साझा संस्कृति को और आगे बढ़ाया जा सके। अंत में मैं आप सबका पुनः आभारी हूँ कि आपने मुझे आज ये समय दिया कि मैं आपके साथ मिलकर इस प्राचीन भवन का आधुनिकीकरण का समुद्घाटन कर सकूं। धन्यवाद।
शहरी विकास मन्त्री श्री धनबहादुर बुढाज्यूबाट आफ्ना भावना व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यस सभाका प्रमुख अतिथि श्री माननीय धनबहादुर बुढाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ज्येष्ठ वर्ण महाविहार ललितपुर समुद्घाटन कार्यक्रमका अध्यक्ष एवं पूर्व मन्त्री बुद्धिराज बज्राचार्यज्यू, ज्येष्ठ वर्ण महाविहार ललितपुर समुद्घाटन कार्यक्रमको उपलक्ष्यमा विशिष्ट अतिथिको रूपमा उपस्थित नेपालका लागि भारतीय राजदूत महामहिम नवीन श्रीवास्तवज्यू, बागमती प्रदेश ललितपुर 2 खका माननीय रामकृष्ण चित्रकारज्यू, सहरी विकास मन्त्रालयका सचिवज्यू, पुनर्निर्माणको सहयात्रामा जोडिने उपस्थित सबै विभाग र कार्यालय प्रमुखज्यूहरू, ललितपुर नगरका वडा अध्यक्षज्यूहरू, मञ्चमा विशिष्ट महानुभावज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, स्थानीय आमा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सबैमा म सहरी विकास मन्त्रीको तर्फबाट न्यानो अभिवादन गर्दछु। 2072 साल वैशाख 12 गते गएको भूकम्प र त्यसपछिका लगातारका प्रकम्पबाट अन्य संरचनाका अतिरिक्त विभिन्न जिल्लाका 920वटा सम्पदाहरूमा क्षति पुगेको थियो। नेपाल सरकारको आफ्नै सीमित स्रोत तथा दाताहरूबाट प्राप्त अनुदानको रकमबाट समेत सबै क्षेत्रका पुनर्निर्माणका कार्यहरू एकैपटक हुन सक्ने अवस्था नभएपछि प्राथमिकता तोकी पुनर्निर्माण कार्य गर्नुपर्ने अवस्था सिर्जना भयो। पहिलो प्राथमिकतामा निजी आवास, दोस्रोमा शैक्षिक संस्थाका भवनहरू, तेस्रो स्वास्थ्य संस्थाका भवनहरू पुनर्निर्माण, चौथोमा मन मन्दिर गुम्बा लगायतका सम्बन्ध संरक्षण तथा जीर्णोद्धार गर्ने लक्ष्य नेपाल सरकारको तय गरेकोले सम्पदा पुनर्निर्माणको कार्य केही ढिला हुन पुगेको विदितै छ। भारत सरकारबाट गोर्खा र नुवाकोटका निजी आवास पुनर्निर्माणका लागि 120 मिलियन अमेरिकन डलर, शिक्षा क्षेत्रका भवन, स्वास्थ्य संस्थाका भवन र पुरातात्विक सम्पदाका प्रत्येकका लागि 50-50 मिलियन अमेरिकी डलरले अनुदान उपलब्ध गराएकोमा भारत सरकारप्रति नेपाल सरकार, सहरी विकास मन्त्रालय र स्वयं मेरो तर्फबाट समेत आभार प्रकट गर्न चाहन्छु। भारत सरकारबाट नियुक्त इन्ट्याक नामक परामर्शदाताले काठमाडौँ उपत्यकाका सम्पदा संरक्षण, जीर्णोद्धार तथा प्रबलीकरण कार्यमा पुर्याएको योगदान सम्झन लायक छ। काठमाडौँ उपत्यका तीनवटै जिल्ला लगायत सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, सोलुखुम्बुमा गरी 28वटा सम्पदामध्ये 3वटा सम्पन्न भई सम्बन्धित निकायमा हस्तान्तरण समेत गरिसकेको छ भने अन्य बाँकी सम्पदाहरू अधिकांश चालु आर्थिक वर्षमा सम्पन्न हुनेछन्। ज्येष्ठ वर्ण महाविहार ललितपुर जिल्ला स्थित विश्व सम्पदा स्थल पाटन दरबार स्क्वायरको समीपमा अवस्थित एक ऐतिहासिक पुरातात्विक सम्पदा हो। यस महाविहार पाटनमा अवस्थित 15वटा ऐतिहासिक बहिलहरूमध्ये एक हो। नेपाल सम्वत 772मा यसको जीर्णोद्धार भएको यहाँ स्थित शिलालेखमा देख्न सकिन्छ। ज्येष्ठ वर्ण महाविहार बौद्ध धर्मावलम्बीको एउटा धार्मिक एवं पवित्र आस्थाको केन्द्रको रूपमा रहिआएको छ। 1990 सालको भूकम्पमा पनि क्षतिग्रस्त भई प्रधानमन्त्री जुद्ध शमशेरको पालामा यसको मर्मत सम्भार भएको शिलालेखबाट प्रष्ट हुन्छ। तत्पश्चात लामो समयदेखि जीर्णोद्धारको पर्खाइमा रहेको विहार 2072 साल वैशाख 12 गतेको भूकम्प परी पश्चिमपट्टिको भाग पुरै बिग्रिएको र बाँकी सबै भागमा क्षति पुगेको थियो। नेपाली परम्परागत बहिल वास्तुकला, काष्ठकला एवं कालीगरिताको अनुपम संयोजन रहेको यो विहार पुनः सोही स्वरूपमा राष्ट्रिय भवन संहिताको समेत पालना गरी मजबुत बनाउने कार्य भएको छ। भूकम्पीय हिसाबले सुरक्षित सम्पदा संरक्षण तथा जीर्णोद्धारको कार्य नेपाल सरकार, सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासले कार्यान्वयन गर्न पाउँदा खुसीको अनुभूति भइरहेको छ। अन्तमा म भारत सरकार लगायत ललितपुर महानगरपालिकाका ललितपुर विकास लागि समाज स्थानीय सरोकारवाला समिति, केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवास, परामर्शदाता इन्ट्याक्ट सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।
माननीय सहरी विकासबाट सर्वप्रथम हाम्रो प्रमुख अतिथि माननीय मन्त्री श्री धनबहादुर बुढाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सदा सदैव स्वयम्भू भगवानको प्रतीक स्वरूप यो मायाको चिन्ह रहेछ। सदा सदा भगवान बुद्धको शिक्षाले सदा सदैव राम्रो होस्, कल्याण होस् भन्ने चाहन्छौँ। त्यसै गरी हाम्रो विशिष्ट अतिथि महामहिम भारतीय राजदूत श्री नवीन श्रीवास्तवज्यूलाई ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रा आदरणीय ललितपुर विकासका लागि समाजका अध्यक्ष एवं पूर्व मन्त्री र पूर्व मेयर र समाजसेवी, वास्तविक रूपमा हामी समाजसेवी हामी बुद्धिराज बज्राचार्यज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी माननीय प्रदेश सभासद रामकृष्ण चित्रकारज्यू, उहाँले पनि मायाको चिन्ह स्वरूप प्रदान गरेको माया ममताको जुन प्रतीक चिन्ह हो त्यो चिन्ह ग्रहणको लागि म अनुरोध गर्दछु। साथै हाम्रो ललितपुर महानगरपालिकाका उपमेयर हाम्रो मन्जिल शाक्यज्यू, उहाँ व्यस्तताको बावजुद यहाँ चाहिँ आउनुभयो। कारणवश उहाँ चाहिँ एकदम व्यस्त भएको कारणले उहाँ कार्यालयतर्फ जानुभएको छ। त्यसै गरी अब यो हाम्रो जुन पुनर्निर्माण कार्य एकदम कलात्मक तरिकाले एकदम सौन्दर्यताले भरिपूर्ण यो विहार निर्माण गर्नुको लागि यहाँ अत्यन्त मेहनत गर्नुहुने हाम्रा CLPIU का प्रमुख, आयोजना प्रमुख हाम्रो कोषनाथ अधिकारीज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँहरूको मेहनत सदा सदैव यो संस्कृति सम्पदा जगेर्नाको लागि यसरी नै उहाँहरूको मेहनत सदा सदैव रहिरहोस्। हाम्रो यस ललितपुर महानगरपालिकाको जुन यो संस्कृति सम्पदाले भरिपूर्णलाई कायम गर्नुको लागि उहाँहरू मेहनत गर्नुहुन्छ, ग्रहण गर्नुको लागि म विनम्र अनुरोध गर्दछु।
त्यसै गरी म इन्ट्याकका प्रमुख, उहाँले डिजाइन र प्राविधिकमा धेरै मेहनत गर्नुभएको छ। यो इन्ट्याकका प्रमुख हाम्रो इप्सिता आचार्यज्यू, उहाँलाई पनि हाम्रो चाहिँ मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँहरूले पनि धेरै नै अघि हामीले वृत्तचित्रमा हेऱ्यौँ र उहाँहरूको मेहनत कति छ भन्ने कुरा वृत्तचित्रले स्पष्ट पारेको छ। मायाको चिन्हको स्वरूप उहाँले ग्रहण गर्नुभयो र हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसरी नै सदा सदैव यहाँहरूबाट यसरी नै साथमा साथ, हातमा हात मिलाइकन हामी यो उन्नति प्रगतितर्फ अवश्य पनि हामी एकजुट भइकन हामी जानेछौँ भने प्रणका साथ मायाको चिन्ह प्रदान गर्नुहुने हाम्रो श्याम गोपाल महर्जनज्यू लगायत सहयोगी हाम्रा दिदीबहिनीहरूलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। साथै अब हाम्रो कार्यक्रमको अन्ततिर हामी आइपुगेका छौँ। पूर्ण छुट्न गएको छ। साथै नै अब यो हाम्रो जगदेखि नै यो निर्माण सम्पन्नको लागि रात दिन खटी खटिकन यो चाहिँ अब रात बिरात दिन नभनिकन यहीँ बसेर मेहनत गर्नुहुने हाम्रो चाहिँ व्यवसाय हुन्छ। यो चाहिँ जुन काम गर्नुहुने अब हामी भन्छौँ एउटा सरल भाषामा ठेकेदार भन्छौँ हामी हाम्रो भाषामा, उहाँ व्यवसायी हुनुहुन्छ। हाम्रो सिएम पचलीका प्रमुख समन महर्जनज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो सरल भाषामा, प्रचलित भाषामा उहाँ चाहिँ ठेकेदार हुनुहुन्छ यो विहार निर्माण कार्यको लागि।
आजकल ठेकेदार भनिन्न, निर्माण व्यवसायी भनिन्छ। निर्माण व्यवसायी।
यो प्रचलित भाषा हो, निर्माण व्यवसायी। हस्, धन्यवाद, हार्दिक बधाई छ सम्पूर्ण यो हाम्रो जुन आफ्ना अमूल्य समय यो विहार उद्घाटन कार्यक्रमको लागि यहाँहरूलाई धैर्यतापूर्वक दिनुभयो, यहाँहरूको सम्मानपूर्वक धन्यवाद ज्ञापन गर्नुको लागि यस समन्वय समितिका सचिव श्री श्याम गोपाल महर्जनज्यूलाई म धन्यवाद ज्ञापन अर्पण गर्नुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक इन्द्रपुनजीलाई। भारत सरकारको आर्थिक अनुदानमा पुनर्निर्मित ज्येष्ठ वर्ण महाविहार ज्याभाबहीको समुद्घाटन कार्यक्रमका सभापति, ज्येष्ठ वर्ण महाविहार ज्याभा पुनर्निर्माण अनुगमन तथा समन्वय समितिका अध्यक्ष एवं ललितपुर विकासका लागि समाजका अध्यक्ष बुद्धिराज बज्राचार्यज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सहरी विकास मन्त्री धनबहादुर बोडाज्यू, त्यस्तै यस कार्यक्रमका विशेष अतिथि मित्र राष्ट्र भारतका महामहिम राजदूत नवीन श्रीवास्तवज्यू, त्यस्तै अतिथिको रूपमा पाल्नुभएका ललितपुर महानगरपालिकाका कार्यवाहक मेयर मञ्जरी शाक्यज्यू, त्यस्तै यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालज्यू, नेपाल सरकार Central Level Project Implementation Unit CLPIO योजना निर्देशक कोषराज अधिकारीज्यू, मित्र राष्ट्र भारतीय राजदूतावासका उच्च पदाधिकारीज्यूहरू, Indian National Trust for Art and Culture Heritage इन्ट्याकका प्राविधिकज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, ज्यापु समाज यलका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, भूपू अध्यक्षज्यूहरू, 40 टोलका अध्यक्षज्यूहरू, बौद्ध विहार सङ्घका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, विभिन्न बाबहीबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, छिमेकी टोलका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरू, चाबा मङ्का खलका पदाधिकारी, सल्लाहकार एवं गुरुज्यूहरू, चाबा महिला बचत समूह तथा ऋण चाबा महिला बचत तथा ऋण समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महिला भद्रभलात्मीहरूमा ज्येष्ठ वर्ण महाविहार ज्यावाबही पुनर्निर्माण अनुगमन तथा समन्वय समिति चाबा मङ्का खला र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमनका साथ अभिवादन व्यक्त गर्न चाहन्छु। यस ऐतिहासिक घडीमा म चाबा मङ्का खला र ज्येष्ठ वर्ण महाविहार ज्यावाबहीको अन्तर्सम्बन्धको बारेमा केही शब्दहरू राख्न चाहन्छु। इतिहासको कालखण्डदेखि नै ज्येष्ठ वर्ण महाविहार र चाबा मङ्का खला र यहाँ चाबा टोलमा अवस्थित बालकुमारी सनागुठी बीच एउटा सम्बन्ध रहिआएको छ। ज्येष्ठ वर्ण महाविहार ज्यावाबहीमा कुनै पनि मर्मत सम्भार जीर्णोद्धार कार्यहरू गर्नु परेमा बालकुमारी सनागुठी चाबा मङ्का खलाले गर्नुपर्ने यस्तो परम्परागत हाम्रो व्यवस्था छ। र हालसम्म गर्दै आएको पनि छ। इन्द्र जात्राको दिनमा गरिने संसारमा बिरलै पाउने मूर्ति जात्रा यही बहीको गुरुज्यूबाट तान्त्रिक पूजाबाट सुरुवात भई श्री गणेश, श्री बालकुमारी माई र श्री बाराहीको मूर्ति जात्रा सुरु भए तेस्रो दिनमा यहीँ ल्याएर समापन गरिने चलन छ। यही कुरालाई मनन गरी चाबा मङ्का खलाद्वारा विभिन्न समयमा विभिन्न संस्थाहरूका साथै आफ्नै स्रोतबाट पनि मर्मत सम्भार तथा जीर्णोद्धारको कार्य गर्दै आएकोमा 2072 सालको भूकम्पबाट पूर्ण क्षति भए पश्चात मानवीय क्षति हुनबाट बचाउन सम्पूर्ण मङ्का सदस्यहरूलाई आह्वान गरी एक तल्ला बाँकी राखी त्यसमाथि जस्ता राखी बस्न योग्य बनाएका थियौँ। साथै पुनर्निर्माणको लागि वडा समिति, वडा कार्यालय, महानगरपालिका, प्रदेश सरकार, नेपाल सरकार साथै विभिन्न माध्यमहरूबाट र आफ्नै पहलमा पनि विभिन्न मित्र राष्ट्रका राजदूतावासहरूमा योजना सञ्चालनको लागि निवेदन दिएकोमा मित्र राष्ट्र भारतका महामहिमज्यूहरूको पटक पटकको भ्रमणपछि यो योजना सम्पन्न भएको छ। अब म धन्यवादको क्रममा सबभन्दा पहिला आफ्नो अमूल्य समय दिई पाल्नुभएका आजका मुख्य अतिथि श्री सहरी विकास मन्त्री धनबहादुर बुढाज्यूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो झन्डै 14 करोडको योजना दिई हामीलाई अब यो अवस्थामा आजको दिनसम्म यो कार्यक्रम गरिरहँदासम्म एकदम सहानुभूति बापत यो चाहिँ जुन बही निर्माण गरिदिनु भयो उहाँको लागि म महामहिम भारतीय राजदूत नवीन श्रीवास्तवज्यू, उहाँको टिम र उहाँ मार्फत भारतीय सरकारलाई पनि कृतज्ञताका साथ धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिई आफ्नो अमूल्य धारणाहरू राखिदिनु भएकोमा प्रदेश सभासद श्री रामकृष्ण चित्रकारज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै ललितपुर महानगरपालिकाको तर्फबाट कार्यवाहक मेयर श्री मञ्जरी शाक्यज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै नेपाल सरकारको केन्द्रीय योजनामा Central Level Project Implementation Unit CLPIO का निर्देशक कोषराज अधिकारीज्यू, यस्तै मणिराज गेलालज्यू, उहाँको टिम र उहाँ मार्फत नेपाल सरकारलाई पनि कृतज्ञताका साथ धन्यवाद दिन चाहन्छु। त्यस्तै योजनाको प्राविधिक डिजाइन, कार्यान्वयन तथा अनुगमन गरी स्तरीय योजना सम्पन्न गरिदिनु भएकोमा Indian National Trust for Art and Cultural Heritage INTACH परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै चाबा मंकाः खलः भारतीय राजदूतावास बीच सेतु पुल एवं संयोजनको कार्य गरिदिनु हुने ललितपुर विकासका लागि समाजका अध्यक्ष गुजिराज बज्राचार्यज्यू साथै उहाँको टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै योजना निर्माणमा कुनै छल कपट कन्जुस्याइँ नगरी टोलवासीहरूको सरसल्लाहलाई समेत ध्यानमा राखी स्तरीय योजना निर्माण गर्नुभएकोमा निर्माण कम्पनी सिएम पचली भैरव जेबीका ठेकदार डोहे समन महर्जन र राजकुमार महर्जन लगायत उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै ज्येष्ठ वर्ण महाविहार ज्याबाबही पुनर्निर्माण अनुगमन तथा समन्वय कमिटीमा बसी सहयोग गरिदिनु हुनुभएकोमा 12 वडा अध्यक्ष नारायणलाल अवालेज्यू, नेकु जात्रा मटिया सञ्चालन समिति क्षेत्र नम्बर 3 का प्रतिनिधि दिलमोहन ताम्राकारज्यू, पुजारी धनकाजी बज्राचार्यज्यूलाई पनि मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै मञ्चको व्यवस्था गरिदिनु हुने टनल एन्ड सर्भिसका सञ्जीव श्रेष्ठज्यू, साउन्ड सिस्टम व्यवस्था गरिदिनु हुने नाति महर्जन।